नेपालको पर्यटन क्षेत्रले पछिल्लो समय निकै चुनौतीहरूको सामना गरिरहेको छ। नेपाली पर्यटन क्षेत्रमा छाएको मन्दीले नेपाली अर्थतन्त्रमा गम्भीर असर पारेको जानकारहरूको भनाइ छ, जसको रिकभरी प्रयासहरू जारी रहे पनि यस क्षेत्रको पुनर्निर्माण गर्न लचिलो र अनुकूलनीय रणनीतिहरूको आवश्यकता देखिएको छ।
नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले कोभिड-19को महामारीपछि विश्व पर्यटन क्षेत्र पूर्ण रूपमा पुनर्स्थापित भइसक्दा पनि नेपाल भने अझै रिकभरीको चरणमै रहेको बताएका छन्। सन् 2025मा विश्व पर्यटन कोभिड अघिको अवस्थाभन्दा करिब 4%ले वृद्धि भइसकेको उनको भनाइ छ। तर नेपाल भने अझै 2%ले पछाडि छ। उनले सन् 2026मा पनि नेपालले पूर्ण रिकभरी गर्न नसक्ने अवस्थामा आइपुगेको समेत बताएका छन्। नेपालले पनि 2025मा 15%सम्म पर्यटक आगमन वृद्धि हुने अपेक्षा गरिएको थियो। सोही अनुसार पर्यटन बोर्डले पर्यटन प्रवर्धनका कार्यक्रम पनि सञ्चालन गरेको थियो। तर जेनजी मुभमेन्ट र दशैं तिहारको समयमा भएका प्राकृतिक विपदका कारण सडक अवरोध र उडान रद्द हुँदा पर्यटन क्षेत्रमा असर परेको उनको भनाइ छ। पर्यटन आवागमनले कमजोर देखिए पनि यस क्षेत्रको लगानीमा भने उल्लेखनीय प्रगति भएको उनको भनाइ छ। विशेष गरी कोभिडपछि होटल तथा रिसोर्ट क्षेत्रमा ठूलो लगानी भित्रिएको छ।
मा 2025मै रिकभरी भइसक्यो, तर हामी 2025को रिकभरीको अवस्थामा अझै पनि पुगेका छैनौँ। संसारको पर्यटन चाहिँ कोभिड अगाडिको अवस्थाभन्दा 4% प्लस ग्रोथ छ भने हामी अझै पनि 1-2% पछाडि नै छौँ। रिकभरी नै अझै हाम्रो पुगिसकेका छैन एउटा होइन नम्बरका हिसाबले। दोस्रो के छ भने लगानीका हिसाबले हामीले हेऱ्यौँ भने कोभिड पछाडि मात्रै खास गरी हस्पिटालिटी सेक्टरमा होटल रिजोर्ट क्याटेगोरीमा एकदमै ठुलो लगानी आएको छ। अब कोभिड अगाडि हाम्रा 10-12वटा फाइभ स्टार होटल थिए भने अहिले 25भन्दा बढी फाइभ स्टार होटल मात्रै भइसकेका छन्।
जेनजी आन्दोलनले पर्यटन क्षेत्रमा दीर्घकालीन नकारात्मक असर भने नपारेको उनको भनाइ छ। सुशासनको लागि भएको आन्दोलन भन्ने सन्देश गएकाले पर्यटन छिट्टै लयमा फर्किएको उनी बताउँछन्। पर्यटकको लागि सन् 2026को सुरुवात सकारात्मक भए पनि नयाँ चुनौतीहरू थपिएको जोशीको भनाइ छ। जोशीका अनुसार पश्चिम एसियामा देखिएको तनावको कारण नेपालको पर्यटन क्षेत्रमा ठूलो चुनौती खडा भएको छ।
2026मा हेऱ्यौँ भने 2026मा हामीलाई अलिकति इलेक्सनको टाइम थियो मार्च 5, त्यतिखेर केही फेरि पनि अलिकति द्वन्द्व, झगडा, हिंसा जस्ता घटनाहरू भइदिन्छन् कि भन्ने एउटा चिन्ता थियो, जुन भएन। र जनवरीमा आएर हाम्रो 15.7%ले ग्रोथ भयो, जुन चाहिँ राम्रो ग्रोथ मानिन्छ। फेब्रुअरीमा क्लोज टु इलेक्सन हुँदाहुँदै पनि 8%को ग्रोथ भयो, तर फेरि मार्चमा आएर अब हामीलाई समस्या के भएको छ भने मिडल इस्टको क्राइसिसले एउटा ठुलो चुनौती ल्याएको छ। एउटा त हाम्रो त्यो रुट नै बन्द भयो।
नेपालमा पर्यटन बढाउनका लागि व्यवस्थापकीय सुधार आवश्यक रहेको उनी बताउँछन्। पर्यटन क्षेत्रसँग सम्बन्धित पूर्वाधार, अध्यागमन सेवा, संरक्षित क्षेत्र व्यवस्थापन र आन्तरिक उडान ढिलाइ जस्ता समस्याहरू समाधान गर्नुपर्नेमा उनको जोड छ।
नेपालमा चाहिँ भनौँ न एउटा वेल म्यानेज ऊ छैन, त्यस्तो राम्रो देश, त्यस्ता राम्रा मान्छे भएको ठाउँ, तर व्यवस्थापकीय उसमा चाहिँ नेपालको त्यति राम्रो छैन भन्ने एउटा आम बुझाइ छ। त्यो हिसाबले गर्दाखेरि पनि हामी कहाँ क्राइसिस हुँदा टुरिस्टको अराइभल घटिहाल्ने, फेरि क्राइसिस कन्ट्रोल हुँदा बढिहाल्ने कारण त्यो पनि हो। यसका लागि पनि हामीले के देख्छौँ भने अलिकति प्रायोरिटी आइडेन्टिफाई गरेर काम गर्नुपर्छ र अलिकति हामीले पर्यटनको नेचर, पर्यटन क्षेत्रले त बुझेकै हुन्छ, तर अब पर्यटन भने चाहिँ पर्यटन क्षेत्रले मात्र बुझेर अथवा पर्यटनमा लागेका संस्थाले मात्र गरेर हुँदैन।
नेपालले आफ्नो पर्यटन क्षेत्र उत्पादनको पहिचान र नयाँ प्याकेजिङमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको उनी बताउँछन्। पर्यटकहरूलाई सहजताका लागि पर्यटन बोर्डले क्राइसिस कोअर्डिनेसन सेल स्थापना समेत गरेको छ। पर्यटन बोर्डले चाहेर पनि धेरै काम बजेट र जनशक्ति अभावका कारण गर्न नसकेको गुनासो समेत उनले गरेका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।